Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले triangle, quadrilaterals, polygon and circles भन्ने च्याप्टर पढिरहेको छौँ र मैले चाहिँ तपाईँहरूलाई अहिले पोलिगन्सको बारेमा पढाइरहेको छु है। अनि पोलिगन्समा हेर्नु पर्दाखेरि आजको हाम्रो टपिक रहेको छ interior and exterior angles of regular polygon. ल हेर्नुहोस् है, अब यसमा चाहिँ के छ भन्दाखेरि पहिला सुरुमा तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको यो पोलिगन अनि regular polygon, interior and exterior angles, यति कुराहरू बुझ्नुपर्छ। पहिला सुरुमा इन्टेरियर एङ्गल र एक्सटेरियर एङ्गल बुझ्नुभन्दा पनि अगाडि रेगुलर पोलिगन बुझ्नुपर्छ र रेगुलर पोलिगन भनेर बुझ्नुभन्दा पनि अगाडि पोलिगन्स भनेर बुझ्नुपर्छ। पोलिगन्स भनेको के हो बुझ्नुपर्छ है। पोलिगन्स भनेको चाहिँ यस्तो खालको फिगर हैन, जुन चाहिँ जेनरली अब यो एउटा लाइनको त हुँदैन है, दुईटा लाइनको पनि भएन, तिनवटा लाइनदेखि माथि यदि त्यहाँनिर कुनै बाउन्डेड फिगर फर्म हुन्छ भने त्यस्तो खालको फिगरलाई हामीले के भन्छौँ? पोलिगन्स भनेर भन्छौँ। यो मैले तपाईँहरूलाई अगाडि पनि बुझाइसकेको छु है। यस्तो भयो होला। ल यो पनि एउटा पोलिगनै हो, यो होला, यो होला, सबै पोलिगन नै हो है यो। यस्तो खालको होला हैन। ए जस्तो पनि हुनसक्छ है पोलिगनहरू, यस्तो खालको बाउन्डेड फिगरलाई पोलिगन भनिन्छ। त्यस पछाडि कुरा आउँछ रेगुलर पोलिगन। अब यो combined regular polygon. Regular polygon भनेको चाहिँ कस्तो खालको पोलिगन हो भन्दाखेरि यस्तो खालको पोलिगन नै हो, तर त्यो पोलिगनमा चाहिँ हरेक साइडहरू इक्वल हुन्छ। जस्तै ट्राइएङ्गल पनि एउटा पोलिगन नै हो है। अब यो ट्राइएङ्गलमा हामीसँग तीन थरीको ट्राइएङ्गल थियो नि साइडको आधारमा, एउटा स्केलिन थियो, अर्को आइसोसेलेस थियो, अर्को इक्विल्याटरल थियो। यस्तो केसमा चाहिँ इक्विल्याटरल ट्राइएङ्गललाई मात्र हामीले पोलिगन भन्न के अरे रेगुलर पोलिगन भनेर भन्न पाउँछौँ, किनकि इक्विल्याटरल ट्राइएङ्गलमा के हुन्थ्यो, यसको हरेक साइडहरू इक्वल हुन्थ्यो। यस्तो केसमा इक्विल्याटरल ट्राइएङ्गल मात्र पोलिगन भयो। त्यसै गरी क्वाड्रिलेटरल्सको आधारमा हेर्नु पर्दाखेरि के हुन्छ, स्क्वायर भयो हैन। अब के हुन्थ्यो भन्दाखेरि स्क्वायर रेक्टेङ्गल पनि रेगुलर पोलिगन होइन र भन्ने कुरा आउन सक्छ, रेगुलर नहुन सक्छ। किन भन्दाखेरि रेगुलरमा अब त्यहाँनिर त दुईवटा मात्रै साइडहरू इक्वल हुने हो, अपोजिट साइड्सहरू यो र यो इक्वल, यो र यो इक्वल। अब यसमा चारवटै साइड्स त इक्वल भएन नि त, अल साइड्स इक्वल हुनु पर्यो के है, अल साइड्स इक्वल हुनु पर्यो भने पछाडि क्वाड्रिलेटरलको केसमा only square is regular polygon. त्यसै गरी पेन्टागनमा यस्तो खालको पेन्टागन होला, यदि यसको सबै साइडहरू इक्वल छ भने यो के भयो, एउटा रेगुलर पोलिगन भयो। त्यसै गरी अर्को यो होला, यसमा पनि यदि हेक्सागन, यसमा पनि सबै साइडहरू यदि इक्वल छ भने त्यतिखेर यो रेगुलर पोलिगन भयो। रेगुलर पोलिगन बुझिसके पछाडि अब बुझ्नु पर्ला इन्टेरियर एङ्गल। इन्टेरियर एङ्गल भनेको कुनै पनि रेगुलर पोलिगनको भित्रपट्टि कुनै एङ्गल फर्म हुन्छ भने त्यो एङ्गललाई हामीले के भन्छौँ, त्यो एङ्गललाई चाहिँ हामीले इन्टेरियर एङ्गल भन्छौँ। जस्तै यो स्क्वायरको केसमा यो एङ्गल, यो एङ्गल, यो एङ्गल, यो एङ्गल, स्क्वायरको त यो 90 डिग्री नै हुन्छ। यो एङ्गल, यो एङ्गल, यो एङ्गल, यिनीहरू इन्टेरियर एङ्गल हो, यो 60 डिग्री नै हुन्छ तिनटै है। अब यो, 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 यिनीहरू इन्टेरियर हो। अब यहाँभन्दा बढीको चाहिँ थाहा छैन होला, थाहा छैन भने हामीले फर्मुला लगाउन सक्छौँ। फर्मुला हामीसँग फर्मुला छ, फर्मुलाबाट हामीले त्यो अब जस्तै जसरी हामीले यो 60 डिग्री यो 90 डिग्री निकाल्यौँ नि, त्यसरी नै यिनीहरूको पनि भित्रपट्टिको इच एङ्गल कति होला भन्ने कुरा निकाल्न सक्छौँ। त्यो निकाल्दाखेरि खासमा हामीले निकाल्ने भनेको एउटाको निकाल्दाखेरि सबै एङ्गलहरू त्योसँग इक्वल नै हुन्छ, किनकि अल साइड्स चाहिँ इक्वल भएको हुन्छ है।
ल, यो भइसके पछाडि अब पहिला सुरुमा चाहिँ हामीले के निकाल्छौँ भन्दाखेरि एउटा चाहिँ एङ्गल कति, पहिला सुरुमा के भन्दाखेरि यो जस्तै यसमा हामीले यो 60 60 60 जोडेर 180 हुन्छ नि, यो 90 90 90 90 जोड्यो भने 360 हुन्छ नि। भनेपछि स्क्वायरको भित्र इन्टेरियर एङ्गलहरूको सम भनेको 360 डिग्री हुने रहेछ, अथवा ट्रायङ्गल्सको इन्टेरियर एङ्गलको सम, इक्विलेटरल ट्रायङ्गलको इन्टेरियर एङ्गलको सम भनेको 180 डिग्री हुने रहेछ भन्ने कुराहरू निकाल्ने कसरी, त्यो फर्मुला हेर्छौँ। त्यस पछाडि इच एङ्गल कति हुन्छ भन्ने कुरा निकाल्छौँ है। सुरुमा हेरौँ हामी sum of the interior angles of a regular polygon, regular polygon है। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि जस्तै यसको एउटा सानो चुट्टको फर्मुला छ, एकैछिनमा सकिहाल्छ, n minus 2 times 180 degree. यसको लागि हामीले यही चारवटा फिगरहरूलाई लिएर अनि तिनीहरूलाई सबैलाई यहाँनिर हेर्छौँ है। जस्तै स्क्वायरको गरौँला, ट्रायङ्गलको गरौँला होइन, पेन्टागनको पनि गरौँला अनि हेक्सागनको पनि गरौँला। ल, यिनीहरू सबैको कति हुने रहेछ त, सम अफ एङ्गल्स कति हुने रहेछ, इन्टेरियर एङ्गलको सम कति हुने रहेछ भन्ने कुरा हामी निकाल्छौँ है। ल, यो ल अब हेर्नुहोस् है, यसमा चाहिँ सुरुमा हामी हेरौँ यो स्क्वायरको लागि अब यो एन भनेको के होला त, एन भनेको नम्बर अफ साइड्स हो है। साइड जस्तै स्क्वायरको लागि एउटा साइड, दुईटा साइड, तिनवटा साइड, चारवटा साइड छ भनेदेखि स्क्वायरको लागि सम अफ इन्टेरियर एङ्गल्स भनेको के हुने भयो, चारवटा side minus 2 times 180 degree भनेको कति रहेछ, 2 टाइम्स 180 डिग्री भनेको 360 डिग्री। सजिलो, 360 डिग्री हुने रहेछ है। यो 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 जोड्यो भने 360 डिग्री हुने रहेछ। इक्विलेटरल ट्रायङ्गलको लागि यो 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 है। अब यसको लागि हामीले यहाँनिर तिनवटा साइडहरू छ नि, भने पछाडि तिनवटा साइड एन भनेको 3 भयो, minus 2 times 180 degree that is 1 times 180 degree that is 180 degree यो भयो है। भने पछाडि यसको सम भनेको सम अफ इन्टेरियर एङ्गल्स भनेको 180 डिग्री हुने रहेछ। त्यसै गरी अब रेगुलर पेन्टागन भनेको छ, रेगुलर पेन्टागन है। रेगुलर पेन्टागनमा चाहिँ के हुने भयो, साइडहरू एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा साइडहरू छ भने 5 minus 2 times 180 degree यो भनेको कति भयो, 3 times 180 degree that is 540 degree. भने पछाडि यसको इन्टेरियर एङ्गलको सम भनेको 540 डिग्री हुने रहेछ। त्यसै गरी रेगुलर हेक्सागन, रेगुलर हेक्सागनको हेर्नु पर्दाखेरि 6 माइनस 2 हुने भयो times 180 degree that is 4 times 180 degree that is 720 degree है। यसको चाहिँ कति रहेछ, 720 डिग्री रहेछ। यो भनेको के भयो, इन्टेरियर एङ्गलको कुरा भयो। अब जाउँ हामी एक्सटेरियर एङ्गलमा, एक्सटेरियर एङ्गल्स है। एक्सटेरियर एङ्गल्स, एक्सटेरियर एङ्गल्समा हेर्नु पर्दाखेरि चाहिँ हामीले खासमा यसलाई के भन्ने, कस्तोलाई एक्सटेरियर एङ्गल भन्छ भन्ने कुरा चाहिँ म देखाउँछु है। यही फिगरहरू युज गरौँ चारवटा, इन जेनरलमा यतिको बुझियो भने अरू सबै तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ है। इन्टेरियर एङ्गल त हामीले हेरिहाल्यौँ, अब एक्सटेरियरमा के के हुन्छ भन्ने कुरा पनि हेरौँ है। एक्सटेरियरमा चाहिँ के के पर्छ भन्दाखेरि यस्तो, योबाट बाहिरतिर कुनै एङ्गल निस्किन्छ भने त्यो भनेको एक्सटेरियर एङ्गल हो। यो हुन पनि सक्छ, यो हुन पनि सक्छ, यो हुन पनि सक्छ अथवा यति हुन पनि सक्छ, यो हुन पनि सक्छ हैन। त्यहाँबाट बाहिर निस्केको कुनै एउटा एङ्गल, यो यता होइन है, यतातिर हुन्छ है, यतातिर हुन्छ है, यो यहाँ बिचमा हुँदैन है, यतातिर हुन्छ है। यो हुनसक्छ अथवा यो हुनसक्छ अथवा यो हुनसक्छ, सरी यो हुनसक्छ अथवा यो हुनसक्छ हैन। अब यस्तै ट्रायङ्गलको कुरा गर्नुपर्दा यो हुनसक्छ, यो हुनसक्छ, एक्सटेरियर एङ्गल देखाउँदैछु है म, यो हुनसक्छ हैन। त्यसैगरी यसको कुरा गर्नुपर्दा यो हुन सक्ला, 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 सरी यो हुन सक्ला, यो हुन सक्ला हैन। यिनीहरू चाहिँ के भयो त? एक्सटेरियर एङ्गल हुने भयो। र एक्सटेरियर एङ्गलको एउटा के खासियत छ भन्दाखेरि जति चाहिँ यो नम्बर अफ साइड्स बढ्दै जान्छ नि त्यति नै एक्सटेरियर एङ्गल घट्दै जान्छ। रेगुलर पोलिगनको लागि एक्सटेरियर एङ्गल घट्दै जान्छ है। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। अहिले फर्मुला हेरिसके पछाडि यहीँबाट हामीले बुझ्न सक्छौँ त्यो कुरा। अब फर्मुला चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् है, इन्टेरियर एङ्गल भनेको कहिल्यै पनि के हुन्छ, इन्टेरियर एङ्गल भनेको उनीहरूको अब इन्टेरियर एङ्गल भनेको n minus 2 times 180 degree, यो त हामीले अघि निकालिसक्यौँ होइन। त्यसो हो भनेदेखि ल यसको केसमा हेर्नुहोस् त, ल यो एउटा एक्सटेरियर एङ्गल भयो भने एक्सटेरियर एङ्गल भनेको त कुन चाहिँ हो, यो भाग हो। यो भनेको के होला त 180 degree minus n times 2। पहिला इच एङ्गल हामीले निकालिएन है, सम मात्र निकालियो, इच एङ्गल निकालौँ है पहिला। इच एङ्गल निकाल्ने फर्मुला एकदमै सजिलो छ, n minus 2 times 180 degree by n है। यहाँनिर इच एङ्गल भनेको चाहिँ यो एङ्गलको कति होला, हरेक एङ्गलको भित्रको अघि हामीले सम निकालेको थियौँ, यो फर्मुला समको लागि थियो है। अब इच एङ्गल भनेको चाहिँ जस्तै यो एउटा एङ्गलको कति होला भ्याल्यु भन्ने कुरा हो। त्यसको लागि हामीले अब यो n minus 2 times 180 degree भनेको त्यही सम निकाल्ने हो। त्यही समलाई divide by number of sides अथवा यो नम्बर अफ एङ्गल्स पनि हुन्छ, किन भन्दा number of sides equals to number of angles हुन्छ। डिभाइड बाई एन गऱ्यो भने आउँछ। जस्तै यसलाई 4 गऱ्यो भने यो आयो 90 डिग्री है। यसलाई 3 गऱ्यो भने यहाँ तिनवटा साइड छ त्यही भएर 3 गरेको 60 डिग्री आयो। यसलाई हामीले 5 गऱ्यो भने, 5 किन गरेको, किनभने यहाँनिर कति छ पाँचवटा एङ्गल भएको भएर 108 डिग्री। अनि त्यस पछाडि यहाँनिर हामीले डिभाइड बाई 6 गरौँला। 6 भनेपछि यो कति भयो, 36, 36 दुना भनेपछि 12, 120 डिग्री भयो होइन। यसरी हामीले इच एङ्गल निकाल्न सक्छौँ। र अब इच एङ्गलको भ्याल्यु भनेको यहाँनिर बाई एन है, बाई एन, यो चाहिँ इच एङ्गल भयो, यो भ्याल्यु निकाल्ने फर्मुला यो भयो इच एङ्गल निकाल्ने। यो भनेको 180 डिग्री माइनस, किन भन्दा यो लिनियर पेयर हो, एउटा लाइनमा छ, स्ट्रेट लाइनमा छ भने पछाडि स्ट्रेट लाइनमा हामीलाई यसको भ्यालु थाहा छ भने यो निकाल्न त गाह्रो हुँदैन नि त, 180 डिग्री माइनस त्यही गरे हुन्छ नि त। 180 degree minus n minus 2 times 180 degree divide by n हो। अब यसैलाई हामीले तलमाथि यताउता गरेर एन्सर निकाल्न सक्छौँ है। अब यसलाई मिलाउने मात्रै हो, यसलाई अलिकति सिम्प्लिफाई गरेर हामी निकाल्छौँ कति हुने रहेछ भन्ने कुरा। ल यसैलाई हामीले अलिकति जेनरल फर्ममा मिलाउँछौँ है। N 180 degree minus n, यो एलसिएम लिएर मैले एन लेखेको त बुझ्नुभयो होला होइन। N times 180 degree भनेको 180 डिग्री अनि टाइम्स एन नै हुन्छ। अनि यो ब्राकेट नखोलौँ अहिले, यो भनेको माइनस 360 डिग्री हुन्छ, डिभाइड बाई एन भयो। यो भनेको n 180 degree minus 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 नै भयो 180 डिग्री प्लस 360 डिग्री भयो। यो क्यालकुलेसन त बुझ्नुभएको छ होला होइन, अल्जेब्रा पढेर आइसक्यो अब हामीले। Is equals to 360 degree by n भने पछाडि हाम्रो एक्सटेरियर एङ्गलको भ्यालु चाहिँ 360 degree minus divide by n हुने रहेछ। 360 degree divide by n, ल हेर्नुहोस् है, ट्रायङ्गलको लागि है। अब यहाँनिर 360 डिग्री पहिला सुरुमा एक्सटेरियर एङ्गल निकाल्ने भ्याल्यु भनेको 360 degree divide by n हो, भनेको 360 डिग्री यसको लागि 3 भयो, डिभाइड भनेपछि 120 डिग्री, एक्सटेरियर एङ्गलको भ्याल्यु 120 डिग्री रहेछ। स्क्वायरको लागि हेर्नु पर्दाखेरि यो एक्सटेरियर एङ्गल भयो, यो भनेको के हुन्छ अरे त 360 डिग्री, यसमा कतिवटा छ, यसमा कति छ, चारवटा छ भने पछाडि यो 90 डिग्री भयो है। अनि त्यस पछाडि अब यसको यो होला होइन, यो भनेको 360 degree divide by 5 होला, यो भनेको कति आयो, 5 भनेको 72 डिग्री आयो। त्यसै गरी यसको एक्सटेरियर भनेको यो होला, अब यो भनेको 360 डिग्री कतिवटा साइड छ, छवटा साइड छ भनेपछि कति आयो, 60 आयो है। यसरी नै ग्रेजुअल्ली एक्सटेरियर एङ्गल चाहिँ घट्दै जान्छ है, जति नम्बर अफ साइड्स बढ्दै गयो त्यति एक्सटेरियर एङ्गल चाहिँ घट्दै जान्छ। ल यही कुरा हो है, यति नै हो हामीले यहाँ पढ्नुपर्ने कुराहरू। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी यसको एक्सर्साइजहरू सल्भ गरौँला। त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.